सबैजनालाई मेरो यो नयाँ भ्लगमा स्वागत छ है। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु सबैजनाले, लाइक सेयर गरिदिनु होला है। यस्तै यस्तै भिडियो हेर्नको लागि म चाहिँ कता कता पुग्छु जस्तो भए चाहिँ भिडियो भए सबैजना लाइक गरिदिनु होला है। आज हामी कपिलवस्तु जिल्लाको कृष्णनगर नगरपालिका वार्ड नम्बर 12 मा छौँ। हामी चाहिँ आफ्नो कामको सिलसिलामा यस ठाउँमा आएका छौँ। यस आज खेततिर घुम्दैछौँ है, कस्तो छ यतातिरको।
एकदम हरियाली छ,
तोरीको सिजन छ, गहुँको सिजन छ। विगत 10 दिनदेखि यहाँ घाम लागेको थिएन, आज चाहिँ घाम लागेको छ, रमाइलो लागिरहेको छ आज होइन। यहाँ छन् मेरा साथीहरू, यहाँ चन्द्र राजवंशी, भीष्म अनि दीपक सर हुन्छ।
गाइज,
आज हामी यहाँ खेत खेतै डुल्दैछौँ। अब
तोरीबारी देखाइदिनुहोस्, तोरीबारी।
कता कताबाट के के बास्ना आयो मेरो नाकमा।
केटा नि फेरि केटा हो, केटा तोरीबारीमा।
यहाँ चाहिँ खेतको ठुल्ठुलो फाँट छ, एकदम टाढा टाढासम्म खेत छ। यहाँ मान्छेको बस्ती एकदम कम छ, खेतको फाँट चाहिँ ठुल्ठुलो छ यहाँसम्म। एउटा गाउँदेखि अर्को गाउँसम्मको दूरी 2-3 किलोमिटर छ यहाँनिर। क्या कर रहे चाचा? ठाउँमा चाहिँ जग्गा चाहिँ एकदम सस्तो छ है साथीहरू, कसैले किन्न चाहनुहुन्छ भने किन्नु होला। यहाँ चाहिँ खेतीयोग्य जमिन लगभग 1.5देखि 2 लाख कट्ठा पर्दो रहेछ यो ठाउँमा। अहिले किनेर राख्नुभयो भने भविष्यमा धेरै राम्रो मुनाफा गर्न सक्नुहुन्छ। मैले नि यो कट्ठा किन्ने सोच गरेको छु, हाम्रो साथीहरूले पनि किन्ने योजना बनाइसक्नु भएको छ।
आज हामी
कस्तो लागिरहेको छ त कपिलवस्तु जिल्ला?
कपिलवस्तु जिल्ला त रमाइलो छ होइन, दुई चारवटा के अरे यो त्यहाँ मटकाहरू हाम्रो डुप्लिकेट छ देख्दाखेरि यहाँ पनि मान्छे छ कि हो कि जस्तो लाग्छ, तर त्यो चरा धप्प कन्फ्युज नभइदिनु होला।
एकदम दामी छ कपिलवस्तु जिल्ला, यस्तै हरियाली त हेरिदिनुहोस्, दायाँ बायाँ देखाइदिनुहोस्।
Handsome handsome.
Guys, म चाहिँ ह्यान्डसम छैन है।
पुरै फलिसकेको रहेछ है, हेर्नु त दामी छ तोरी यहाँको चाहिँ।
हो, यो कलको पानी राम्रो रहेछ है, अलिकति निलो निलो बस्यो भने राम्रो हुन्छ क्या पानी, पहेँलो भयो भने नराम्रो हो।
पछि मुड्के देखो भीष्म उतातिर।
गाइस, मुर्ख म हो, यो पनि गल्ती हो।
गाइज, यो सिन हेरेर तपाईँहरूले कस्तो फिल भइरहेको छ भन्नु?
यहाँ भैँसीको कोट।
राँगा हुर्किरहेछ, मलाई त पुरै इन्डियावाला भाइब्स दिइरहेछ होइन।
Baby, you give me ice and fire.
And a butterfly. Baby, you give me midnight. You whip up my appetite.